राजनैतिक संक्रमण के हुन्छ भन्ने जो चिन्ता सर्वत्र व्याप्त थियो नेपाली जनतामा, त्यो सर्वोच्च अदालतको फैसलाले संविधान, सिस्टम, लोकतन्त्रको विजय भयो र अब चाहिँ राजनीति पनि ट्र्याकमा जान्छ भन्ने कुराको पहिलो सुनिश्चितता सर्वोच्च अदालतको फैसलाले गर्यो। यो ठुलो कुरा हो। निरङ्कुशतामाथि, स्वेच्छाचारितामाथि, अहङ्कार र दम्भमाथि न्याय, स्वतन्त्रता र लोकतन्त्रको जित भयो। अर्को कुरा तपाईँले सोध्नुभएको यो चाहिँ होइन, अर्को हो, मैले बुझेको छु। अर्कोको 23 गते पर्खिनुहोस्, सब क्लियर हुन्छ।
23 गतेपछि।
23 गतेपछि सब क्लियर।
कति दिन जस्तो भन्दा निकै चासोका साथ हेरिएको हुनाले कहिलेसम्म जस्तो लाग्ला?
अब आवश्यक न्यूनतम समय त लाग्छ। हाम्रो संविधान, ऐन कानुनको व्यवस्था अनुसार प्रक्रियामा जाँदा लाग्ने समय बाहेक अरू केही पनि लाग्छ। त्यही हो, धन्यवाद है। पहिलो कुरा त अरूलाई लागेको देख्दा अलि दुख्छ होला भने जस्तो लागेको थियो मलाई। आफैले लाग्दा त्यो खोप लागेको मैले थाहै पाइनँ। कति बेला खोप्नुहुन्छ होला भनेको त भइसक्यो भन्नुभयो। त्यस कारण यो बडो सरल रहेछ, कसैले पनि कुनै खालको तनावमा रहनुपर्ने आवश्यकता छैन, सहज ढङ्गले हुन्छ भनेर म भन्न चाहन्छु पहिलो कुरा त। अब दोस्रो कुरा, कोभिड महामारीले विश्वव्यापी रूपमा जुन आतङ्क थियो मानव जातिमाथि, अब यो खोपको आविष्कार भइसकेपछि र यो प्रमाणित भइसकेपछि अब मानिसले फेरि एकचोटि खराब तत्त्वका विरुद्ध या विषाणुका जीवाणुका विरुद्ध विजय हासिल गरेको महसुस भएको छ मलाई। आफूले खोप लाउँदै गर्दा र अरू सबैले पनि खोप लगाएको हेर्दै गर्दा यो मानिसहरूको फेरि प्रकृतिमाथि विजयको एउटा नयाँ सिँढीमा मान्छे पुग्यो भने जस्तो अनुभूति भएको छ। र म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बिना हिचकिचाहट सहज ढङ्गले यो खोपको प्रयोग गर्न र स्वस्थ रहन म विशेष रूपले अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सबैको दीर्घायु र सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।